विदेशमा बस्नेहरूले पनि भरतपुरको विकासको बारेमा सबैजनाले बुझ्नुभएकै छ, सबैजनाले चर्चा परिचर्चा गर्नुभएको छ। वर्षौँपछि यहाँ भरतपुर आउनेहरूले पनि मलाई भेटेर गएपछि मलाई यहाँ आएर लगभग 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि आउनेहरू भरतपुरको विकास देखेर उहाँहरू अब चाहिँ छक्क परेर एकचोटि मलाई महानगरपालिका मेयरको कार्यकक्षमा आएर धन्यवाद दिएर जानुहुन्थ्यो। उहाँहरूले मिडिया सामाजिक सञ्जालहरूमा पनि बोल्नुभएको सायद तपाईँहरूले पनि सुन्नुभयो होला। त्यसर्थ काम भएको छ, हामीले कामलाई विश्वास गर्ने हो, कसैको अनुहार भन्दा पनि हामीले गरेको कर्मलाई विश्वास गर्ने हो। यसर्थ तपाईँहरूले जुन ढङ्गले कर्मलाई विश्वास गर्नुभएको थियो, त्यसलाई तपाईँहरूले मुक्त कण्ठले भन्नुभएको थियो, त्यो चिजलाई अब तपाईँहरूले यो चिजलाई बोलेको कुरालाई तपाईँहरूले अब के हो त नि भन्ने हिसाबले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि मेरो अनुरोध छ, तपाईँहरूले पनि अब यो नयाँलाई छाने जानेलाई छाने यो त्यो अबको आवश्यकता होइन, देशको चाहिँ समग्र परिस्थिति अहिले देश एउटा चुनौतीपूर्ण घडीमा छ, यो सबै परिस्थितिलाई बुझेर इमान्दार मान्छे राष्ट्र सङ्कटमा भएको बेलामा, राष्ट्रियता सङ्कटमा भएको बेलामा राष्ट्रप्रेमले ओतप्रोत भएको जनप्रतिनिधिको खाँचो छ। यसर्थ पनि म देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। सबै हिसाबले तपाईँहरूको पनि त्यहाँबाट सकेको त्यहाँबाट गर्न सकिने, अब आएर भोटै हाल्ने कुरा त भएन, आउने पनि आइसक्नु भएको छ, धेरैजना धेरै देश विदेशबाट रेनु दाहाललाई काम गरेको मान्छेलाई भोट हाल्ने भनेर आउनुभएको छ। मेरो घर दैलो कार्यक्रममा धेरैजनासँग भेट भयो, सयौँसँग हुँदाखेरि अब विदेशमा हुनुभएकाले पनि कमसेकम न्याय गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। मत मागिदिएर हुन्छ कि आफ्ना इष्टमित्र अब सबैलाई आफ्नो जो जति छ चिनजान भएका सबैलाई पनि उहाँहरूले आफ्नो त्यहाँ त्यो ठाउँमा विदेशी भूमिमा बसेर भए तापनि अब न्याय रेनु दाहाललाई चाहिँ गरिदिनु हुनेछ र अब त्यो हिसाबले भूमिका खेलिदिनु हुनेछ भन्ने मेरो विनम्र अनुरोध छ।